विश्रामपछि स्वागत छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। आजको राजनीति र विकासमा हामी नेपाल भारतका सम्बन्धका विषयमा कुराकानी गरिरहेका छौँ। नेपाल र भारतमा केवल रोटी र बेटीको सम्बन्ध मात्र छैन, भाइचाराको सम्बन्ध पनि छ। यो सम्बन्धलाई अझ उचाइमा पुर्याउनका लागि दुवै देश निरन्तर लागि परेका छन्, तर अझै पनि सीमा विवाद र सीमा अतिक्रमण र तराई डुबानका कारण, भारतीय बाँधका कारणले गर्दा नेपालको तराईका भूभागहरू डुब्ने समस्या अझै पनि यथावत भइरहँदा यसको दीर्घकालीन समाधानमा दुवै देश त काम गरिरहेका छन्, तर यसको दीर्घकालीन समाधान अझै पनि निस्कन सकेको छैन। आज हामी नेपाल भारतका मूल सम्बन्धका समस्याहरू के के हुन् र यो सीमा विवाद किन भइरहेको छ, अब समाधान कसरी खोज्ने त, यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्नका लागि यति बेलामा स्टुडियोमा परराष्ट्रविद हिरण्यलाल श्रेष्ठज्यू उपस्थित हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब नेपाल र भारतको सम्बन्धको चर्चा गरिरहनु नपर्ला, किनकि लामो समयदेखि यो सम्बन्ध चलिआएको छ। असल छिमेकी पनि हो भारत नेपालको। अहिलेको जुन करेन्ट हाम्रो वर्तमान नेपाल भारतको सम्बन्धलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
केही राम्रो भइरहेछ, केही नराम्रो कन्टिन्यू भइरहेछ। अब पेट्रोल पाइपलाइनको अस्ति टेस्ट गर्दाखेरि यहाँ चितवनसम्म आएको छ। त्यसले गर्दाखेरि हामीलाई त्यो ढुवानी ट्रक उसले गरिरहनु नपर्ने अवस्था आउँछ। त्यो राम्रो गर्यो। अब 7वटा पोइन्टबाट रेलवेले जोड्ने भनेको छ, जयनगरको आउँदैछ। यस्ता कुरा सकारात्मक छन्। अब नकारात्मक कुरामा अब बिखाले जाँच्न पनि नदिइकन उसको चाहिँ तरकारी आउनु दिनुपर्छ भनेर पेलेर भुलेकै छ।
हजुर।
र अर्कोतिर डुबान तपाईँले भने चाहिँ नि यो बर्सातमा गाह्रो छ र चाहिँ सबभन्दा बढी त तराई क्षेत्रै डुबानमा परेको छ। त्यो पारी रिङ ड्याम भएर नेचुरल्ली बाढीले दुःख दिया भए एउटा कुरा, आर्टिफिसियल्ली बनाएको कृत्रिम रूपले त्यो बाँधले यहाँ डुब्यो भने त तराई नै डुब्ने हो।
त्यो बाँधले, ड्यामले।
अनि त्यो तराई डुब्दाखेरि मधेसको पार्टी बोल्दैन, त्यो पनि विडम्बना छ।
हजुर।
त्यो सबभन्दा दुःख पाउने त त्यहीँकै खाने तराई पऱ्यो नि, जसको जग्गा जमिन डुबिया छ। यसैले यसमा दुवैको दोष छ। सबभन्दा बढी इन्डियाको पेला रिङ ड्यामै बनाएको छ। मेचीदेखि महाकालीसम्म सीमा पारी कहीँ सडकको नाउँमा चाहिँ पनि पानी छेक्ने गरिकन बनाएको छ, कहीँ ड्यामै बनाएको छ। उनीहरूले त्यसलाई रिङ ड्याम बनाएको छ, त्यो ठाउँ ठाउँमा बनाएको छ उसको डुबान क्षेत्र कम गर्ने भनेर। तर हामी कहाँ डुबानमा पार्नु त भएन नि, कि नेपालकै भित्री भागदेखि दुवै मिलेर उसको ठाउँसम्म बाँध बाँध्दै जाने अथवा चाहिँ नि तटबन्ध गर्ने उपायहरू गर्नु पर्थ्यो नि। त्यो नगरिकन एकातिर बनाएर अलि कम गर्ने हो भने माथि तैँले बना हाम्रो अनुकूल भनेर लाउन खोज्ने यो छ।
हजुर।
छन् त छ, जस्तै एउटा डुबान समस्या समाधान गर्ने कमिटी पनि छ पाउनु। त्यो यस्तो बेला त स्ट्यान्ड बाई बस्नु पर्थ्यो नि त्यो कमिटी, र टेक्निसियनहरूको टिम बनाएर त्यो द्वितीय कहाँ समस्या पर्यो त्यो अनुसार चाहिँ त्यो गाँठो फुकाउने उपायहरू गर्ने, इमर्जेन्सी मेजर्सहरू चाल्ने गर्नु पर्थ्यो।
हजुर। हजुर। हजुर।
यसरी त्यो कहिले कहिले चाहिँ 2-4 वर्षमा एकचोटि मिटिङ बसेर हुँदैन। हरेक बाढी आउने बेला, डुबानमा पर्ने बेला त्यो स्ट्यान्ड बाई बसेर काम गर्नुपर्ने। अब त्यो छैन।
भनेपछि अहिले पनि हेर्दाखेरि यो त वर्षपछि आउने समस्या भयो, यो एक दिनको कुरा पनि होइन, अब अर्को वर्ष पनि फेरि आउँछ। अब यो विपद व्यवस्थापनका लागि हामी पूर्व तयारी त भइरहेका छौँ, तर पूर्व तयारी जुन किसिमले हामीले गरिरहेका छौँ त्यसमा पनि कमजोरी भएको देखिरहेको छ।
अब देखिरहेछ। अब यो मुख्य रूपले नेपाल र भारतको बिचको अम्ब्रेला ट्रिटी भनेको 1950 को सन्धि, त्यो अम्ब्रेला ट्रिटीमा नेपालले असमान छ भनेर गुनासो गरेको र त्यो ट्रिटी समेत के चेन्ज गर्नुपर्छ भनेर इपी यो प्रबुद्ध व्यक्तिहरूको समिति बनायो।
हजुर।
दुवैले राम्रो कुरा कि एक मतले चाहिँ पास गर्यो, तर त्यो बुझेर ल्याएको छैन उतातिरको प्राइम मिनिस्टर मोदीले टाइम नलिएर।
हजुर। हजुर।
अब उहाँले तराईलाई बोर्डर रेगुलेट गर्ने कुरा चित्र नबुझेको हुन्छ, त्यसभित्रको कुरा रिकमेन्डेसन।
हजुर
अनि नयाँ सन्धिबाट रिप्लेस गर्ने भनेको उनीहरूले चाहिँ आफ्नो हात आफ्नो कन्ट्रोल अप्पर ह्यान्ड हुने भएकोले त्यो कन्टिन्यू गर्न चाहन्छ त्यो काम नलाग्ने सन्धिलाई इन्डिया। हामी चेन्ज चाहन्छौँ।
हजुर,
अहिले चाहिँ यो पुरानो सन्धिलाई कुन हटाउने कुन क्लज राख्ने भन्दाखेरि तानातान हुन्छ।
राख्ने
हामीले हटाउनु खोजेको ऊ राख्नु खोज्ने त्यस्तो अवस्था भएको हुनाले हटाउने।
हामीले राख्न खोजेको उसले हटाउन खोज्ने फेरि।
त्यसैले एमेन्डमेन्ट सम्भव छैन। It should be replace by new treaty based upon Panchsheel र फरवार्ड लुकिङ 21औँ शताब्दी सुहाउँदो बनाउने भनेर यस्तो धेरै राम्रो सुझावहरू दिएको छ त्यो इपिजेले। त्यो इपिजेमा पनि दुवैको जोइन्ट भएपछि त बुझेर लिनु पर्थ्यो नि, बुझेन भने त्यो कुरा चाहिँ यहाँको प्राइम मिनिस्टरलाई दिए हुन्थ्यो, प्रेसलाई जानकारी दिए हुन्थ्यो, राख्ने उसको अर्को फेरि अर्को बनाऊ भन्ला। ठिक छ, लागू गर्नु नगर्नु उसको सरकारले डिसाइड गर्ला, हाम्रो सरकारले डिसाइड गर्ला, तर विज्ञहरूको सुझाव ग्रहण गर्नुपर्ने। अर्थात् मैले यो किन उठाएको भन्दाखेरि 50को सन्धिले हाम्रो सम्बन्धलाई गाइड गर्छ। 50को सन्धि असमान छ, किनकि त्यो 50को बेला यो 55 पछि मात्र बागलुङ सम्मेलन भएपछि पञ्चशील भन्ने आयो।
हजुर
त्यो पञ्चशील होइन, चिनमा तिब्बतमा चाइनिज रेड आर्मी आइसकेपछि झटपट अमेरिका, इन्डिया, बेलायतहरू मिलेर अनि इन्डियालाई चाहिँ यो चाहिँ चिनलाई कन्टेन गर्ने जिम्मेवारी दिनु पर्यो भनेर त्यो साझा सुरक्षा रेखा हो नेपालको बाउन्ड्री भने, नेपाल र चाइनाको मात्र होइन, कम्युनिजमको विरुद्ध हाम्रो यो फ्रन्टियर हो।
हजुर,
यसैले सेक्युरिटी नेपालको हुनुपर्छ, साउथ अफ हिमालय इन्डियाको हुनुपर्छ भनेर बनाएको त्यो चाहिँ 50को सन्धि त्यो अहिलेलाई सुहाउँदैन। नेपालको लागि त चिन पनि भारत पनि दुवै मित्र हो, कसैका विरुद्ध कतैतिर लाग्नुपर्ने सन्धि हुँदैन।
एउटा दुई ढुङ्गाको तरुल भनेर त भनिएकै छ नि।
अब हिमालको दक्षिण मेरो जिम्मेवारी मेरो सुरक्षा भन्छ भने हिमाल पारै पनि 16.9% नर्थ अफ हिमाल पनि नेपाल छ, जस्तै मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला यस्ता ठाउँहरू छन् जो चाहिँ एउटा हिमाल क्रस गरेर गएपछि इनर हिमालयन भ्याली हो, त्यसपछि अर्को हिमाल छ हाम्रो बोर्डरको बिचमा।
हजुर,
भन्दाखेरि अब हिमालको दक्षिण मेरो सुरक्षा जिम्मेवारी मैले भने अनुसार गर भनेर भारतले भन्छ भने हिमालको उत्तर मेरो सुरक्षा जिम्मेवारी मैले हेर्छु भन्यो भने चाइनालाई के भने के जवाब दिने हामीले? हामी दुवैको सुरक्षा छाता चाहिँदैन, दुवैको यो चाहिँ गलत चासो हो, हामी दुवैको विरुद्ध गतिविधि गर्न दिन्नौँ, तर
हामी आफै तटस्थ भएर।
जानुपर्ने बाध्यता छ।
हजुर
यसैले धेरै मान्छेलाई साउथ अफ हिमालय नेपाल हो, इन्डियाकै जिम्मा हो भन्छ, होइन, नर्थ अफ हिमाल पनि छ।
हजुर
तराई भने पनि 15%, नर्थ अफ हिमाल भने पनि 16%।
हजुर
यो त्यति ठुलो भूभागमा चाहिँ हामी एउटाको प्रभाव क्षेत्र भनेर मान्न सक्दैन।
हजुर। अब यो 1950
त्यसैले हेर्ने दृष्टिकोण नयाँ चाहियो, अनि सुध्रिन्छ।
हजुर 1950को यो सन्धिले हाम्रो दुईटा मुलुकलाई एक ठाउँमा बाँधी त दियो। त्यति बेलामा अहिले हेर्नु भने नेकपा त्यतिखेर प्रतिपक्षमा थियो, यो विषयलाई लिएर निकै नै नाराबाजी र चर्को नाराबाजी नै नेकपाले गरेको थियो प्रतिपक्षमा हुँदा। अहिले त उसैको सरकार पनि छ र पनि यो सन्धिलाई चाहिँ अलिकति पुनरावलोकन गर्ने विषयमा त्यति चासो नदिएको हो कि सोचे अनुरूपको काम नभएको हो कि कमी कमजोरी के भएको होला?
दृढतापूर्वक समान व्यवहार गर भन्नु नसके बिचमा बन्ने त गरेको छ। यो नाकाबन्दीको विरुद्ध राष्ट्रिय अडान राखेका हुनाले पपुलर भोट पाएर दुई तिहाई आएर यो सरकार बन्या हो।
हजुर हजुर
तर सरकारमा पुगेपछि कमजोरी देखाउँछन् हाम्रा नेताहरूले, यो दिल्लीलाई रिझाउनुपर्छ सरकारमा टिक्नलाई भन्छन्, अनि आफू फेरि चाहिँ नि सरकारमा जानलाई फेरि रिझाउने भनेर एउटा अर्को खुट्टा तान्न खोज्छ, अनि बाहिरका शक्तिले त्यसमा फाइदा उठाउँछ।
हजुर,
त्यसैले अब दुई तिहाई बहुमत आएर स्थिरता आएपछि त राष्ट्रिय स्वाभिमानको पक्षमा असमान सन्धिहरू खारिज गरेर नयाँ सन्धि गर्दा दृढ भएर चाहिँ जानुपर्ने, जहाँ पो अब एक्सचेन्ज गर्नुपर्ने, न्यु ट्रिटी यस्तो खालको गरौँ भनेर नसक्नु।
त्यसमा त अडिग भएर बोल्न सक्नु पर्यो। हजुर, भनेपछि अडिग हुन नसक्नु। विगतमा चाहिँ राजनीतिक अस्थिरताले गर्दाखेरि चाहिँ यसलाई अलिकति तटस्थ भएर बोल्न सकेन। अब दुई तिहाईको यति बलियो सरकार भइसकेपछि त यो सन्धिलाई त पुनरावलोकन गर्नुपर्ने हो नि त, एउटा समाधान त दिन सक्नुपर्ने हो नि त।
हो, एउटा फेरि
प्रतिपक्षमा हुँदाखेरि चाहिँ आवाज ठुलो हुने।
दुवैतिरको विज्ञले फेरि दिइसक्यो रिकमेन्डेसन, त्यो पनि लागू गर्न नसक्ने, त्यो पनि बाहिर ल्याउन नसक्ने, जनताको सुसूचित हुने हक अन्तर्गत भेषबहादुर थापा र इन्डियाको कोसियारीको संयुक्त समितिले के दियो त्यो कुरा जनताको सामुन्ने प्रकाशमा ल्याउनु पर्यो त्यो रिपोर्ट।
नत्र भने सधैँभरि यो मृतकको क्षतिपूर्ति र यो विपद आउँछ भनेर पूर्व तयारी गरेर मात्रै त भएन नि त, यो सधैँ आइराख्ने समस्यामा।
अनि विपद आउँदाखेरि त्यो डुबान को समाधान गर्ने समिति छ, त्यसको चाहिँ स्ट्यान्ड बाई बसेर त्यो कमिटीले काम गर्नुपर्छ।
हजुर, अब भारतले लगाएको 2075 साल 45 सालको जुन नाकाबन्दी छ, 2072 सालको नाकाबन्दीलाई पनि जुन अघोषित रूपमा भारतले गरेको थियो, त्यसलाई पनि नेपालीले अहिलेसम्म पुरै बिर्सन त सकेका छैनन् नि।
त्यसको चाहिँ कसरी बिर्सन्छ? तर अब हिजोसम्म चाहिँ नेपाल ल्यान्डलक जस्तो थियो र भारतले नाकाबन्दी गर्न सक्ने, तर अब चिनसँग पनि हाम्रो चाहिँ नि ट्रान्सपोर्ट र ट्रान्जिट एग्रिमेन्ट भयो र चाहिँ बिआरआई बेल्ट एन्ड रोडमा इनिसिएटिभमा सही गर्यो। अब नेपाललाई यो समुद्री बाटो पनि दिने, यो ल्यान्ड पोर्टहरूको बाटो पनि दिने भनेपछि अब नाकाबन्दी गर्न नसक्ने अवस्था आयो।
हजुर।
किनकि हामीलाई अन्तर्राष्ट्रिय व्यापार गर्नको लागि चिनसँगको द्विपक्षीय मात्र होइन, तेस्रो मुलुकमा जानलाई पनि बाटोको सुविधा हामीलाई प्राप्त भएको हुनाले अब Nepal no more landlock, it is land link country दुईतिरै, र अब नाकाबन्दी गर्न सक्दैन।
हजुर।
किन भन्दाखेरि हाम्रो लागि अब अर्को बाटो पनि खुल्या छ भनेर अब त्यसलाई त्यसैले छिट्टो चाहिँ रसुवासँग हाम्रो रेल उता उनीहरूले ल्याउँदैछ, हामीले पनि यता तयारी गरेर आफ्नो रेल ल्याउनको लागि लग्नुपर्ने।
हजुर।
अनि त्यो रेल घाटामा नहोस् भन्ने हो भने लुम्बिनीसम्मै जोड्नुपर्छ कि ताकि उनीहरू तिब्बतमा आउने मेन लाइनका चाइनिजहरू 10% मात्र आइदियो भने लाखौँ लाख हुन्छ, त्यो रेलमा मान्छे भरिया हुन्छ। यसैले काठमाडौँबाट ल्याउँदाखेरि मान्छे धेरै होला कि नहोला, लुम्बिनीसम्म पुर्याउन सक्यो भने पक्कै प्यासेन्जर हुन्छ। अब त्यो त्यसरी चाहिँ रेल नेपालले तयारी गर्ने पनि देशभित्रै हुन त कमिटीहरू बनाएको छ, अनेक गन्थन गरे हुन्छ, डिपिआरईमै कति खर्च गरे हुन्छ, तर कार्यान्वयन बाटोमा गम्भीर छैन।
तर कार्यान्वयनको पाटोमा सधैँभरि चुकेकै देखिन्छ।
हामीलाई नर्थ साउथ ट्रान्जिट पनि चाहिन्छ, बाटोहरू रेलहरू, इस्ट वेस्ट पनि चाहिन्छ, इस्ट वेस्ट ट्रेन पनि चाहिन्छ हामीलाई, अनि मात्र
हजुर, त्यो भइसकेपछि विगतमा भएका यस्ता नाकाबन्दीहरूबाट अब भविष्यमा भयो भने पनि डराउनु पर्ने अवस्था चाहिँ हुँदैन।
हुँदैन।
हजुर, अब यो केही समय अगाडि आएको जुन बाढी पहिरोकै कुराकानी गरौँ, भारतको बाँधकै कारणले गर्दाखेरि, सीमा अतिक्रमणकै कारणले गर्दाखेरि तराईको हाम्रो त्यत्रो भूभाग पनि डुबानमा पर्यो, धनजनको क्षति पनि भएको छ। अब यस्तो विपदको समयमा यसको असर त भारतमा नि पर्छ नि, पर्न त।
किन नपर्नु? अब टाइममा त्यो कोसीको बाँध उ गरेन भने त्यो त बगारै लग्छ, फोहोरै जान्छ नि, बिहारमै चाहिँ ऊ हुनसक्छ।
बिहारको अवस्था त्यस्तो छ।
यसैले अब के गर्नु पर्यो त, सबै पानी आफै सोर्ने दृष्टिकोण नराखिकन यो कमला डाइभर्सन बनाउन सक्यो भने
हजुर।
यतातिर चाहिँ नि सुनकोशी यताबाट पश्चिमतिर नहर ल्याउने माथिबाटै गऱ्यो भने एकातिर मात्र पानीको प्रेसर पनि पर्दैन र चाहिँ त्यो पानी त्यो कोशीले त पूर्वतिर गइरहेछ, सरिरहेछ बिस्तारै, त्यसलाई चाहिँ पूर्वतिर सरेर सुनसरी मोरङलाई चाहिँ धेरै क्षति गर्ने अवस्थाबाट कम गर्ने उपाय भनेको यो चाहिँ के हो भन्दाखेरि अलि माथि भागबाट अर्को नहरले त्यो पानी यतातिरको सिँचाइ गर्नको पनि ल्याउने र बागमतीमा छोड्ने गर्नुपर्छ, ताकि कोशीमै चापमा नपरोस् भनेर।
हजुर।
त्यो कुरामा चाहिँ हुन्छ हुन्छ भन्छ, इन्डिया मानिरहेको छैन। अर्को कुरा के छ भन्दाखेरि अझ कोशी किन भन्दाखेरि ऊ नेपालमा डुबान भयो होस् पानी हामीले सोध्न पाऊँ भन्छ, उसको इन्ट्रेस्ट पहिलेदेखि पानी हो, कोशीमा हो भन्नुहोस्, गण्डकमा हो भन्नुहोस्।
त्यसो नमान्नुको कारण चाहिँ के?
अब एक त जमिन हाम्रो लिएर अनिश्चितकाल गरेका थिए, पहिलो संशोधन गरिकन यो महेन्द्रको पालामा चाहिँ ऊ गर्यो, पहिलो एमेन्डमेन्टले 199 वर्षसम्मलाई मात्र दिया हो यो जमिन, सधैँको लागि होइन भन्यो। 199 भनेको लामो पिरियड हो, तर नेपालको सभरेन्टी त नेपालकै हो त्यो जग्गाको भन्ने कुराको स्थापित गर्यो नि भने अब उनीहरू चाहिँ हाई ड्याम अर्को बनाउने भन्छ बारा क्षेत्रमा।
समय नै तोकेर
नेपालको त्यसो हो भने त पहाडको खोलाको किनारको पुरा धान लाग्ने कुराहरू त सबै चाहिँ खत्तम हुन्छ, तरकारी लाग्ने धान लाग्ने जमिन हाम्रो डुबान गरेर उसलाई मात्र पानी दिने, उसले देखाउनलाई चाहिँ यहाँ महाकालीमा झिलिमिली हुन्छ भनेर भन्यो, अहिलेसम्म बनाएको छैन, डिपिआरै तयार भएको छैन महाकालीमा।
सबै पानीहरू त्यो अन्न बालीको जुन जमिनहरू
किन भन्दाखेरि उसले दिल्लीसम्म लग्ने पानी खोजेको छ, हामीले आधा आधा हो सीमा महाकाली र मेची र पानी दुवैको साझा नदी हो, बोर्डर रिभर हो, 50-50 भएर उनीहरू 50-50 दिन चाहँदैन। उनीहरूको हामी कहाँ तल शारदा बाँध छ, त्यसमा पानी उपभोग गरिसकेका छौँ, अब बाँकी भएको पानीमा मात्र बाँडफाँड हो भन्छ। त्यो कुरा नमिलेर अहिलेसम्म महाकाली रातारात भोलि रिस सूर्य उडाउँछ पश्चिमबाट भन्थ्यो, अब अबसम्म बनेकै छैन। भने ठाउँ ठाउँमा होल मेची त्यो महाकाली प्रब्लम भनेको के हो भन्दाखेरि मुखले चाहिँ झिलिमिली बिजुलीको कुरा गर्छ, कामले चाहिँ पैसा नतिरिकन पानी सोध्न चाहन्छ।
भनेपछि हजुर।
खेर गएको पानी भनेर तर्क गर्नेछन्, खेर गएको पानी हुन्छ यदि त्यत्तिकै रहेको पानी हो भने, बाढी गएको बेला जान्छ। तर तपाईँ बाँध बनाउनुहुन्छ, पानी रिजर्भयर यहाँ बनाउनुहुन्छ, चाहिने बेलामा चाहिने जस्तो पानी छोड्नुहुन्छ। इन्डियामा चाहिँ त्यसले गर्दाखेरि त्यो बाँधले गर्दाखेरि र जलाशय हामीले बनाएको कारणले बाढी रोकिन्छ, चाहिने बेलामा सुनिश्चित सुकायाममा पनि इरिगेसनको लागि हुन्छ, वाटर रिचार्ज हुन्छ भने अझ वाटर वेजको लागि पनि सुविधा दिएर डाउन स्ट्रिम बेनिफिट लिनुपर्छ। मतलब बाँध बनाएर जलाशय बनाएर रेगुलेटेड वाटर चाहिने बेला चाहिने जति मात्र पानी छोड्ने भने त it is value added water, it is not free water.
भनेपछि नेपाल र भारतको जुन पानीको निकासको समस्या पहिला एउटा राजनीतिक अस्थिरतालाई मुख्य देखाइन्थ्यो, अब अहिलेको पनि करेन्ट समस्या हेर्दाखेरि चाहिँ यो दुवै देशमा पानीको निकासको समस्या चाहिँ मुख्य बन्यो होइन?
निकासको समस्या पनि मुख्य हो र नेपाल इन्डियाले रिभर लिङ्किङ प्रोजेक्ट लागू गरिरहेको छ उसलाई पानी, नेपालले पनि इस्ट वेस्ट क्यानल बनाउनु पर्यो।
हजुर।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, मेची महाकालीदेखि पूर्व मेचीसम्म नहर बनाउन सक्यो भने तराईको कुना कुनासम्म सिँचाइ पुग्छ, त्यहाँबाट रिभर वेज पनि चलाउन सकिन्छ, हाम्रो डुङ्गाहरू जहाज सानो स्टिमरहरू, र चाहिँ नि के इरिगेसन भएर अन्नमा आत्मनिर्भर मात्र होइन एक्सपोर्ट गर्न सक्ने पनि हुन्छ।
हजुर।
अहिले त कतिपय ठाउँमा गण्डकमा कोशीमा उसको पर्मिसन चाहिने आफूले पानी ल्याउनलाई पनि, पानी अलग्ग नहर बनाएर लान सक्दैन भनेर एकचोटि लिफ्ट इरिगेसन गरेर खोज्यो नारायणीमा, तर त्यो बालुवा आएर त्यो फेल भयो, निकाल्दा लिफ्टले होइन, अब राइट त हुनु पऱ्यो नि, हाम्रो पानी हाम्रो लागि युज गर्न नपाउने, हामीले युज गरेर अतिरिक्त भएको पानी मात्रै उसले पाउने हो।
आफ्नो देशको पानी युज गर्नलाई उसको पर्मिसन लिनुपर्ने।
र अनि ड्याम बनाएर भण्डार गरेर चाहिए चाहिए छोडा पानी त त्यो पैसा दिनुपर्छ। लेसोटो भन्ने एउटा देश छ दक्षिण अफ्रिकाको बिचमा पर्छ, चारैतिर उसले घेरेको ल्यान्डलक, उसको पानीको पैसा चाहिँ दिएर दक्षिण अफ्रिकाले लेसोटोसँग पानी किन्छ र उसले पानी किनेको देखेपछि भएको पानीले पुगेन भनेर रेन वाटरलाई पनि स्टोर गरेर अब बेच्न थालेको छ।
हजुर।
भने नेपालले हामी भारतलाई पानी दिन्छौँ तर पानीको पैसा दियो, त्यसै लुट्न पाइँदैन, पानी सोर्न पाइँदैन भन्न सक्नु पर्यो नि।
यसैले तर त्यो एजेन्डा औ सक्दैन।
खरो रूपमा बोल्न सक्दैन।
त्यस्तो त अन्तर्राष्ट्रिय इक्जाम्पल दिएर बार्गेन गर्नु पर्यो नि।
अन्य देशहरूमा भएको अभ्यासको बारेमा बुझाएर।
हौ, अब एक दुई कुरा राम्रो कुरा त आइरहेछ।
हजुर,
हामीलाई चाहिँ नि समुद्रसम्म जाने, बङ्गालको खाडीमा जाने सामुद्रिक बाटो दिन्छु भन्छ, हेर्दा राम्रो, तर त्यहाँ पनि भित्र छ त्यो पानीको लेभल जहाज चल्न सक्ने बनाउनुको लागि त पानी स्टोर गर्नु पर्यो।
सुन्दा राम्रो,
मतलब त्यसो कोसी हाइयाम बनाएर कोसीको पानी झन् सोर्न खोज्या हो। त्यो त मोरीलाई पानी चलाउनु पर्ने। तर स्विट कुरा सुन्दाखेरि समुद्रमा के को जाने चाहिँ नि जलमार्ग पायो भनेर दङ्ग पर्छ।
समुद्र जाने मार्ग त्यो जलमार्ग चाहिँ पायो, तर त्यसको लागि चाहिँ आफ्नो हाम्रो पानी जुन छ त्यो चाहिँ फेरि उताबाट लिनु पर्यो।
फ्रीली लिने होइन, पानी पर्या पैसा एउटा।
हामीले चाहिँ पैसामा लिनु।
दोस्रो कुरा हाम्रो पानी हामीलाई इस्ट वेस्ट क्यानल बनाएर देशभित्र पनि त्यो जलमार्ग चलाउनु पर्यो। अनि ठिक छ, त्यसैले ठाउँ ठाउँमा अर्को बनाएर चाहिँ धेरै ठुलो एम्बिसन नगरिकन ठुलो जहाज होइन सानो जहाजहरू जाने, हामी दुईटा देशको व्यापारलाई फाइदा त हुन्छ जलमार्गबाट, रेल र यो यातायात भन्दा ट्रकले बसार्ने भन्दा धेरै चाहिँ फाइदा हुन्छ, कम पैसामा पाउँछ।
त्यो भयो भने फाइदाजनक चाहिँ हुन्छ।
अब यो यस्तो कुरामा दिने भन्ने भएको छ ओली जाँदाखेरि।
हजुर
र अहिलेको नयाँ सरकारले समुद्री जलमार्गको कुरा गरेको छ, that's good.
हजुर,
तर अब त्यो चाहिँ के हुनु पर्यो, नेपालको डुबान नहुने गरिकन नेपालले क्षतिपूर्ति पाउने यो जहाँ त्यसले प्रतिकूल असर पर्छ त्यो, र अनि अतिरिक्त पानी जो हामीले रेगुलेट गरेर लिन्छौँ त्यसको पैसा पनि आउने पर्यो।
दिएका छौँ, त्यसको लागि पैसा चाहिँ उनीहरूले पे गर्नु पर्यो।
त्यसो भयो भने हुन्छ। र यतातिर के गर्नु पर्यो त, डुबान भएका नदीहरूलाई टेम गर्नको लागि, तह लाउनको लागि गिट्टी बालुवा त्यो चुरे खतम गर्नु भएन। चुरे खतम भएर रोडा बालुवा बगेर गएर सी रिभरको लेभल पनि बढेर दुवैतिरलाई हानि गरेको छ, इन्डियातिरलाई पनि नेपाललाई।
त्यसलाई कसरी कम गर्ने त
किनकि नदीको हो। यसैले के गर्नु पर्यो भन्दाखेरि त्यो रोडा बालुवा त्यो इन्डियन व्यापारी र उसको हामीलाई नै डुबाउने रिङ रोड बनाउनलाई हाम्रै चाहिँ रोडा बालुवा पठाउनु भएर त्यो त स्टप गर्नुपर्छ।
युज गरेर?
र हाम्रो पहिलो राष्ट्रपति रामवरण यादवको प्रोजेक्ट भनेर राष्ट्रपति प्रोजेक्ट त्यो चुरेलाई संरक्षण गर्ने, त्यो लागु राम्रो भइरहेको छैन। चुरे बचाएन भने त्यसले चाहिँ पर्यावरणमा प्रतिकूल असर परेर नेपाल र भारत दुवैलाई प्रतिकूल असर पार्छ र डुबान झन् चर्को गरी बढ्छ। यो नेपालतिरले सच्याउनु पर्ने काम, इन्डियाले सच्याउनु पर्ने काम के हो भन्दाखेरि आफ्नो मात्र स्वार्थ हेरेर रिङ ड्याम बनाउने होइन, बाढी भएको बेला बनाए पनि त्यो चाहिँ फोडेर बाटो खोलेर राखेर नेपाललाई डुबान नहुने ग्यारेन्टी गर्नु।
हजुर, त्यो चाहिँ गर्नु पर्यो। अब यता नेपाल र भारतको जुन कोशीको उच्च बाँधको पनि विवादको विषय छ र जटिल पूर्वाधारको समस्या पनि यता छ, यसलाई कसरी समाधान गर्ने त?
यसैले हामीले के गर्नु पर्यो भने मैले भने कमला डाइभर्सन बनाउनु पर्छ। कोशीको पानी चाहिँ आधा यता सोर्न पायो भने त यतातिरको सिँचाइ पनि हुने, आखिर त त्यो पानी जहाँ यहाँ सिँचाइ पछिको पानी त इन्डियै जाने हो नि। तर उसले एकै ठाउँमा नेपालको ठुलो भाग डुबान पारिकन मैले मात्र पानी सोध्छु भन्ने त्यो पुरानो जमानाको कुरा नेपाल अहिले मान्न तयार छैन। त्यो कुरा प्रष्ट भन्न सक्नु पर्यो।
हजुर,
हाम्रो पनि लस कम हुने गरिकन हामी दिन्छौँ, लस हाम्रो बढाउने तिमीलाई फाइदा मात्र हुने गरिकन हुँदैन।
किनभने विपद आउँदा त दुवैतर्फ आउँछ, त्यसको क्षति त भारतले पनि बेहोर्छ, नेपालले पनि बेहोर्छ।
ब्यालेन्स अफ इन्ट्रेस्ट हो। कोशीको उसले अहिले पनि इन्डियामा पनि समस्या छ, गण्डकले पारी पनि समस्या छ। यसैले अब यो मुख्य एप्रोच के भयो भन्दाखेरि पोलिटिकल्ली चेन्ज आएर धेरै देश भयो, इन्डिया र बङ्गलादेशकै छ पानीको विवाद। पोलिटिकल बाउन्ड्री र रिभरको बाउन्ड्री फरक पर्यो। यसैले यो पानीको समस्या सुल्झाउनलाई कन्ट्री कन्ट्रीको इन्ट्रेस्ट नबनिकन रिभर बेसिन एप्रोच, गङ्गा कहाँदेखि सुरु हुन्छ कहाँ अन्त हुन्छ, त्यो होल गङ्गालाई बाढी नआउने गरिकन कसरी युज गर्ने, त्यसको पर्यावरणलाई बिगार्न नदिकन कसरी चाहिँ नि त्यो पानीलाई टेम गरेर लग्ने। यसैले कन्ट्री एप्रोच भन्दा पनि रिभर बेसिन एप्रोच, होल रिभरको शिरदेखि समुद्रसम्मलाई व्यवस्थित गर्ने इन्डिया, नेपाल, बङ्गलादेश मिलेर गर्नु पर्यो।
त्यसतर्फ जानु पर्यो। हजुर, अब अहिले त सीमा अतिक्रमणको विषयले नै निकै प्राथमिकता पाइरहेको छ नि।
हो, अतिक्रमण त रोक्नु पर्यो। अति रातारात सीमा फेरिने, हराउने, गोली पनि गरे
गोलीकाण्डसम्म चले होइन, हाम्रा नेपाली दाजुभाइहरूलाई भारतीय एसएसबीहरू आएर पेल्ने, हेपा प्रविधि गर्ने, गाली गलोज गर्ने र हाम्रा स्तम्भहरू अहिले सरिसकेका छन्। कति ठाउँको हाम्रो कति थियो सीमा भन्ने कुराकै अब हामीसँग त्यो अभिलेख नै हट्न थालेको जस्तो पनि भइसक्यो। सीमा अतिक्रमण दिन प्रतिदिन यसरी बढिरहेको छ।
बढाएको छ। किन भन्दाखेरि त्यहाँको सीमा हेर्ने आर्मीको टिम छ, नेपालको सीमा हेर्ने यो खेत नाप्न जानेहरू छ। त्यो पनि उसले भने मान्छे त्यो भर्ना गरे हुन्छ। इन्डियाको रिकमेन्डेसनमा नापी विभागमा मान्छे भर्ती गर्छ भन्दाखेरि अनि त्यसैले काउन्टर पार्ट पनि यहाँ आर्मी हुनु पर्यो, एक्सपर्ट हुनु पर्यो। हो, त्यसैले उनीहरूसँग म्याच गर्न सक्ने समिति हुनु पर्यो नि। यसैले एउटा त्यो सिमानाको दुईटातिरको हेर्ने जिम्मेवारी उता आर्मीले हेर्छ, यतातिर चाहिँ सिभिलियन पनि कमजोर, त्यो जग्गा नापेर यो चाहिँ के छ भन्दाखेरि फाइदा उठाउनेहरू छ। त्यसो नगरिकन अन्तर्राष्ट्रिय सिमानाको जिम्मा आर्मीको हुनुपर्छ, एक्सपर्टहरू त्यसमा रहेको हुनुपर्छ र चाहिँ सीमाको सन्धि भएको बेला कहीँ कहीँ खोलाले बाटो चेन्ज गरिकन सीमा चेन्ज भएको छ।
हजुर, त्यो मूल
त्यो नगरिकन के गर्नु पर्यो भन्दाखेरि सुगौली सन्धि भएको बेलाको नक्सा त्यो त पहिले खिचिरहेको छ, त्यो तलतिर राखेर अहिले अर्को स्थिति के छ त्यसको नक्सा माथि राखेर पुरानै ठाउँबाट ओरिजिनल त्यहाँबाट चाहिँ सीमा हुने न पिलर हुने अब गर्नुपर्छ।
चाहिँ त्यसलाई
रिभरले कोर्स चेन्ज गर्दैमा सीमा फेरिँदैन, स्थायी बाउन्ड्री थ्योरीलाई मान्नुपर्छ। सन्धि बेलाको नक्सालाई आधार बनाएर चाहिँ यथास्थानमा रहनुपर्छ। जङ्गबहादुरले बुद्धि पुर्याएर जङ्गी पिलर ठाउँसम्म गरेको छ, त्यसलाई चाहिँ यथा पुनर्जीवित गर्नुपर्छ। र सबभन्दा ठुलो डिफेक्ट कहाँ भन्दाखेरि हाम्रा पुर्खा बुद्धिमान भएर पहिले के गर्यो भन्दाखेरि दुई देशको सिमानामा 10 गजा 10 गज यता र उताको खाली राख्ने। त्यसो हुँदाखेरि मेचीदेखि महाकालीसम्म 10 गजाले छुट्टिने भएपछि सीमा त देखिन्थ्यो नि, त्यो 10 गजै मिचेर नेपालभित्र चाहिँ नि पेल्ने गर्यो नि।
प्रश्न रूपमा अब त नेपालभित्र नै भारतको त सीमा नै त्यहाँभित्र आइसक्यो।
हो, यसैले अब हाम्रो फर्स्ट डिमान्ड रिभाइभ 10 गजा, 10 गजालाई खाली गरेर नेपालको होस् मिच्या इन्डियाको होस् घर फटाउ, अर्काले घर बनाउँछ, यो चौकी बनाउँछ, कस्टम बनाउँछ भने पनि टोल 10 गजा खाली गरेर मेची महाकाली ताकि चाहिँ नि त्यो 10 गजा त फुल रोप्ने भयो, दुईतिरको मान्छे गएर रमाइलो गफ गर्ने मित्रताको बाटो बनाउनु पर्यो।
एउटा पार्क
हो, हडपेर सीमा सारेर चाहिँ नेपाललाई खुम्च्याउने त्यो कुकर्मलाई चाहिँ रोक्नु पर्यो।
अझ उल्टै हेपा प्रविधि देखाउने, यसलाई चाहिँ बन्द गर्नु पर्यो।
हो, यसैले एक त्यो, दोस्रो त्यो उत्तरको कस्तो गाह्रो छ हिमाल, त्यहाँ चाहिँ त्यो सीमा पिलर राखेर सबै सर्वे गरिसक्यो। नेपालको वर्षौँसम्म चाहिँ अहिलेसम्म 20औँ वर्ष गएर पनि नटुङ्गिने किन भन्दाखेरि अब महाकाली र सुस्ता हाम्रो हो, हामीले भनेको कुरा नमानिकन उसले आर्मी राखेको छ कालापानीमा। त्यसैले त्यो कन्टिन्यू अकुपेसन त्यो चाहिँ सीमा समस्या समाधान नगरे हो।
हजुर, अब सीमा अतिक्रमणको कुरा पनि गर्यौँ हामीले, सीमा बाँधका, भारतीय बाँधका कुरा पनि गर्यौँ। भनेपछि नेपाल र भारत एउटा दुईजना असल छिमेकी हुँदा हुँदै पनि यो सम्बन्धका मूल्य मुख्य समस्या चाहिँ के हुन् त?
के हो भन्दाखेरि एउटा एटिच्युडको कुरा, दुवैलाई बेनिफिट हुने काम पो गर्नुपर्छ, एकतर्फी नहोस् भन्ने त्यो एटिच्युड गर्ने कुरा पो गर्नुपर्छ।
हजुर
दोस्रो, नेपाल चाहिँ जे कुरा पनि राम्रो कुरा सहने, राम्रो कुरा भन्ने, अन्याय गर्यो भने त नसहने हुनु पऱ्यो नि। एक त द्विपक्षीय वार्ता गर्दा कुरा आफ्नो समस्या राख्नु पर्यो, भएन भने अन्तर्राष्ट्रिय कोर्टमा जाने छ नि।
हजुर।
10 किलोमिटर वारी र पारी एकतर्फी बनाउनु पाउँदैन, अर्काको सहमति चाहिन्छ भन्ने छ बाँध बनाउँदाखेरि पनि। अब त्यो कुरा लागू गराउनु पर्यो नि। इन्डियालाई दबान हुने कुरा हामीले गर्नु भएन, कृत्रिम बाँध हामीले बनाएको छौँ भने हाम्रो डुबान हुने कुरा उनीहरूले गर्नु भएन, बनाएको छ भने पनि त्यो फोड्नु पर्यो
भनेपछि यहाँले भन्नु खोज्नु भएको जुन 10 गजा भनेर जुन खाली जमिन राखिएको छ सिमानाको लागि, यदि त्यो भारतले मिचेको छ भने पनि उसले त्यो हटाउनु पर्यो, यदि नेपालबाट त्यस्तो भएको छ भने पनि त्यसलाई हटाउनु पर्यो।
सिमानाको लागि, त्यो खाली गर्नुपर्छ, हटाउनुपर्छ।
किनकि 10 गजामा बनाएको आफ्नै नेपाली भूभागभित्र बनाएकै जमिन पनि भारतीय एसएसपीहरूले आएर, त्यहाँका अधिकारीहरूले आएर त्यो घर भत्काइदिने होइन, टहरा भत्काइदिने, त्यो हेपा प्रवृत्ति त अहिले पनि दिनहुँ समाचारमा हामीले पढि नै रहेछौँ नि त। यसलाई रोक्नु पर्यो नि त,
पर्यो पर्यो पर्यो। र मैले भने नि, हाम्रो पुर्खा बुद्धिमान छन्, देखिने गरिकन सीमा छुट्याउनुलाई 10 गजा राख्यो, मलाई अलिक 10 गजा मिच्न पाउँछ?
त्यो राखिदे।
यसरी 10 गजा फेरि कायम गर, मेची त महाकाली सिमाना एकले अर्कोको मिच्न नपाउने ग्यारेन्टी गर,
यो गरिसकेपछि, यो कार्य गरिसकेपछि जुन सीमा अतिक्रमणको समस्या छ के स्वत हराएर जान्छ त, समाधान हुन्छ?
घटाउँछ। किन भन्दाखेरि अब दुईटा छिमेकीको पनि पर्खाल लाउने, एकले अर्काको साथ नमिच्ने भएपछि पो गुड छिमेकी हुन्छ परिवारभित्र पनि।
हजुर।
अझ पनि गुड छिमेकी देश हुनको लागि गर्नुपर्ने नै यस्तै हो। एउटाले अर्कोलाई हानि नोक्सानी हुने कन्स्ट्रक्सन बनाउन पाउँदैन। र 10 गजा भन्ने चिज दुईतिरकै मान्छेले बुद्धिमान हाम्रा चाहिँ पुर्खाको काम हो, त्यो 10 गजा बनाएको त्यो 10 गजा फेरि कायम गर्नुपर्छ।
हजुर। अब अहिले पनि हेर्ने हो भने, पछिल्लो परिप्रेक्ष्यमा नै हेर्ने हो भने अहिले पनि राजधानीका तारे होटलहरूमा नेपाल र भारतको सम्बन्धलाई कसरी अझ प्रगाढ बनाउने भनेर भारतीय अधिकारी र नेपाली नेताहरूको दिनौँ छलफल पनि त्यहाँ भइरहेको हुन्छ। र यो छलफलमा कहिले भारतीय बाँधका बारेमा कुरा हुन्छन्, कहिले सम्बन्धका बारेमा कुरा हुन्छन्, व्यापारका विषयमा पनि छलफल हुन्छ। र पनि एउटा छिमेकी मुलुक राष्ट्र जस्तो भइसकेपछि सहयोगीको भावना अझै पनि पूर्ण रूपमा कायम गराएको जस्तो पनि देखिँदैन नि त। यो छलफलको उसो भए औपचारिकता के भयो त?
अब पहिले भन्दा अलिअलि चेन्ज त भएको छ, किनकि पेलेर सधैँ नहुने रहेछ भनेर। अनि नेपालमा त अहिले इन्डिया पनि एक्टिभ छ, चाइना पनि एक्टिभ छ, अमेरिका पनि एक्टिभ हुन थाल्यो।
त्यो
भनेपछि त यो ठाउँमा त अब एउटाको एकाघात चल्नेवाला छैन। अब हामीले त ब्यालेन्स र काउन्टर ब्यालेन्स यो सबै पावरसँग हामीले मित्रता गाँसेर खेल्नुपर्छ। र चाहिँ हामीले धेरै देशसँग सहायता, व्यापार, टुरिस्ट बढाउने कामहरू गर्नुपर्छ। अर्थात् एउटाको पल्टाभित्र बस्नुपर्छ भन्ने पहिलेको धारणा हामीले फालिएर हामी इन्डियाको पकेटभित्र अथवा चाइनाको पकेटभित्र बस्दैनौँ। इन्डिया चाइना दुवैलाई दुःख दिने गरिकन वेस्टर्न पावर आएर खेलाउनु खोज्छ भने पनि त्यो मित्रता राख्छौँ, सहयोग कायम गर्छौँ, तर हस्तक्षेप गर्न दिन्नौँ। छिमेकीका विरुद्ध हाम्रो भूमि प्रयोग गर्न पनि दिन्नौँ, इन्डियाको विरुद्ध पनि नदिने, चाइनाको विरुद्ध पनि नदिने।
हजुर। यसमा चाहिँ यहाँले जुन कूटनीतिक सहकार्यताको अभाव चाहिँ कतिको देख्नु भएको छ अहिलेसम्मको यहाँको अनुभवमा?
देखाएको छु। त्यो के छ, गम्भीर गृह कार्य नगर्ने एउटा। दोस्रो कुरा के छ भन्दाखेरि हाम्रो नेसनल इन्ट्रेस्ट कहाँ छ त्यो चाहिँ प्रष्ट नहुने, र तेस्रो राष्ट्रिय अडान राख्न नसक्ने।
हजुर। हजुर।
चौथो कुरा के छ भन्दाखेरि पार्टीहरूको बिचमा सिमानाको कुरा, परराष्ट्रको कुरा, सुरक्षा कुरामा एकमत हुनुपर्छ, अपोजिसन होस् गभर्मेन्टमा होस्। यसैले अर्कालाई सहिलो हुनिकन हामी विभाजित नहुने, पहिले सरुवा गरिकन हौ
एकजुट हुने, एकजुट।
त्यो गरेर अगाडि बढ्न सक्यो भने हुन्छ। नेपालको संविधान यो चाहिँ के छ भन्दाखेरि हाम्रो त्यो बेलाको प्रधानमन्त्री सुशील कोइरालाले सार अहिले पास नगर, म भन्न आउँदाखेरि पनि नमानिकन मान्यो नि, लागू गर्यो नि।
तत्कालीन प्रधानमन्त्री
त्यो सुशील कोइराला सिम्पल भएर पनि अड्न सक्ने मान्छे रहेछन्।
त्यो खालकै अठोट, त्यो खालकै बल चाहिँ देखाउनु पर्यो।
हो, हाम्रो त्यो त्यस्तो हुनु पर्यो। त्यसैले अर्काले भन्नैमा चाहिँ नि चेन्ज फेन्ज गर्ने, हच्किने दच्किने नगरिकन जाने, तर न्यु पनि खोज्ने जाने होइन, अनावश्यक न्यु खोज्ने,
हजुर, एउटा कूटनीतिक हिसाबमा कूटनीतिक ब्यालेन्स गरेर,
अनावश्यक रूपमा सम्बन्ध बिगार्न खोज्ने त्यो पनि भएन।
हजुर,
मतलब के छ भन्दाखेरि हामीले सुझबुझ तरिकाले अब नाकाबन्दी गरे बेला मोदीले हामीले अलिकति लबिङ गरेपछि त्यहाँको काङ्ग्रेस पार्टीले पार्लियामेन्टमा एजेन्डै राखेर यो मोदीको नाकाबन्दी हो, भारतको नाकाबन्दी होइन भनेर ड्यामेज कन्ट्रोल डिप्लोमेसी खेल्यो।
सुझबुझ तरिकाले।
अपोजिसनले हामीलाई साथ दियो।
हजुर,
यहाँको बिग बिजनेसहरूको त लस भयो नि नेपालमा आउने सामान, उनीहरूले हाम्रो पक्षमा बोल्न थाले।
धेरै नै।
अनि यहाँ आएर सिकर्मी डकर्मीदेखि लिएर व्यापारीसम्मले धेरै ठुलो रकम लग्ने रहेछ। फिफ्थ कन्ट्री नेपाल, रिमिट्यान्स कमाएर इन्डियाले लाने नोक्सान त उनीलाई पनि भयो नि। उनीहरूले हाम्रो साथ दिए हुनाले मोदीले हट्नु पर्या हो नि, नाकाबन्दी निकाल्नु पर्या हो नि। त्यति मात्र होइन, हाम्रो आर्मी जर्नलले इन्डियाको आर्मीको जर्नललाई कुरा गरेपछि त्यो इन्डियाको सुरक्षाको लागि तिमीहरूलाई चाहिँ हाम्रो रगत बगाउने गोर्खाली परिवारलाई पनि दुःख भयो, नाकाबन्दी निकाल भनेपछि त्यो बाहिर हल्ला भएको कुरा होइन।
हजुर
त्यो गुड डिप्लोमेसी आर्मी बिचको, त्यसले गर्दाखेरि पनि हटाउन बाध्य भयो नि।
हजुर
कुटनीतिक प्रयास होइन त्यो, हामी बल प्रयोग गरिकन हट भन्न सक्दैनौँ, तर कहाँ कहाँ सुल्याउनु पर्ने हो भन्न सक्ने पर्ने हो, कहाँबाट दबाब सिर्जना पारी हुन्छ त्यो अनुसार बुद्धि पुर्याउन सक्यो भने हुने रहेछ नि त।
हजुर। तर यहाँले भने जस्तै अहिले पनि नेपाल र भारतको सम्बन्ध राम्रो नै छ, दुई असल छिमेकी पनि हुन्। हाम्रो केवल रोटी बेटी मात्रै होइन, भाइचारा सम्बन्ध छ, व्यापारको सम्बन्ध पनि त्यस्तै छ। तर एउटा समस्या जुन नेपालमा यहाँले अघि पनि भन्नुभयो, हाम्रो देशका नेताहरू अलिकति अडिग भएर बोल्न नसक्दा, आफ्नो देशको बारेमा बोल्न नसक्दाखेरि भारतले अलिकति हेपा प्रविधि देखाएको भन्दाखेरि हाम्रो नेपालको राजनीति एउटा आन्तरिक छलफल होस् वा आन्तरिक कुरामा पनि अलिकति भारतले चाहिँ प्रत्यक्ष प्रभाव वा अलिकति बढी नै हस्तक्षेप गर्न खोजेको पनि त देखिन्छ नि।
देखिन्छ। उसले
एउटा विवाद रहित नेपाल भारतको सम्बन्ध चाहिँ बन्न सकेन क्या अहिलेसम्म।
अब बनाउनुपर्छ त्यो। यो फरेन पोलिसीमा पार्टीहरूको बिचमा, पार्टीभित्रका नेताहरूमा विभाजित हुनुहुन्न, एक नै हुनुपर्छ।
हजुर
हामीले यो सीमाको कुरा प्रमाणको आधारमा कुरा गर्ने हो, प्रमाण नष्ट गर्न पाउँदैन। त्यो दृढता चाहिन्छ। पहिले पनि एक सिंहदरबार जल्यो, नक्सा पोलियो, अनि इन्डियाले मिच्न थाल्यो, भन्न थाल्यो। त्यो बेलाको परराष्ट्र सचिवले लन्डनमा गएर कपी लिएर आयो।
हजुर
अब हामीले त त्यसरी त राजकता त हामीले देखाउन सक्नु पर्यो नि। र हामीले उसले बलले होइन, प्रमाणले कुरा गर्ने हो। अहिले पनि चाहिँ के छ भन्दाखेरि हामीसँग प्रमाण छ, सन्धि छ पुराना।
हजुर
अब त्यो अनुसार नै तयारी गरेर कुरा गर्नुपर्छ। सरकारमा नभएका विज्ञहरूले पनि दिन्छ। खालि चाहिँ तुरन्त शुभ लाभ उठाउन चाहने यो भोलि खाओबारीले घेरिएर बर्बाद भएको छ अहिले।
हजुर। अब नेपाल भारतमा जुन आयात निर्यातको जुन व्यापारहरू छ यसलाई पारवहन पनि भनौँ होइन, यो समस्या पनि पछिल्लो समयमा अलि देखा परेको छ। तरकारीकै अहिले पछिल्लो उदाहरण पनि हामीले लिन सक्छौँ। 44% त हाम्रो भारतबाट मात्रै आयात हुन्छ होइन, वर्षमा 13 खर्बको तरकारी प्रयोग भइरहँदा भनेपछि अब यो पारवाहनको जुन समस्या छ यसलाई चाहिँ समाधान गर्न कसरी अगाडि बढ्नु पर्ला?
अब इन्डियाले अहिले जडीबुटी रोकिरहेको छ हाम्रो पश्चिमतिर, कुहिन थालिसक्यो
बहुमूल्य जडीबुटीहरू।
बहुमूल्यले। अब उसको परालको भाउमा किन्न खोज्छ।
अथवा चाहिँ उसले चाहिँ के छ भन्दाखेरि यो एक किसिमको दबाब सिर्जना गरे हो भन्दाखेरि उसको चाहिँ नि बिजनेसम्यान र एम्बेसी यस्तो चाहिँ सम्पर्क हुन्छ,
मिलेको।
उसलाई झोक चल्यो भने उसको व्यापारीले भन्यो भने अरुवा जान पनि रोकिदिन्छ,
हजुर।
तरकारी जान पनि रोकिदिन्छ, हाम्रो जडीबुटी जान पनि रोकिदिन्छ। र चाहिँ उसको सामान आउनु चाहिँ हामीले क्वारेन्टाइनकै कुरा गऱ्यो भने पनि खोल भनेर भन्छन्। हाम्रो एम्बेसीले गर्छ दिल्लीकोले? अहिलेसम्म चाहिँ यहाँको व्यापारीको करेन्ट प्रब्लम, सिमानाको चाहिँ गाह्रो साह्रो बोल्दैन, के लागि बसायो तिनीहरू? यसैले हाम्रो रियल समस्या के छ त्यो समाधान गर्नको लागि फरेन मिनिस्ट्री एम्बेसी सक्रिय हुनु पर्यो। केवल नेताहरूलाई घुमाउनुलाई मात्र बस्या हो र त्यो
इभन हाम्रो नेपालबाट अलि बढी मात्रामा निर्यात हुने जुन अदुवा नै भनौँ न, अदुवा लाँदाखेरि त्यहाँनिर कति धेरै चेक जाँच हुन्छ। भारतले त अझ आफ्नै ठाउँबाट अर्को ठाउँमा पठाउँदाखेरि पनि उसले धेरै नै चेक जाँच जान्छ। अहिले यो तरकारी विषादीकै परीक्षणकै कुरा गरौँ।
हो। उसलाई भन्न सक्नु पर्यो नि, हाम्रो यति अदुवा गएर तिम्रो अर्थतन्त्र खतम हुने त होइन, हामीलाई चाहिँ अलिकति आम्दानी हुने कुरा पनि रोकेर दुःख दिन खोज्यो तिमीले भनेर भन्न सक्नु पर्यो। र चाहिँ नेपालको उत्पादन चाहिँ नरोका, नेपालले तेस्रो ठाउँकोबाट लिएर आएर फेरि इन्डिया पठाउनु खोजिएको छ भने त्यो भन्न हामीले नै कन्ट्रोल गर्नुपर्छ। त्यसै पनि इमान्दारिता हुनु पर्यो, एकले अर्कोलाई हानि नगर्ने, तर एकले अर्कोलाई दबावमा राख्न खोज्छ भने नसहने त्यो हुन सक्नु पर्छ र आफ्नो कुरा राख्न सक्ने क्षमता हामीले डेभलप गर्नुपर्छ।
हजुर, एउटा स्वस्थ सम्बन्ध हजुर स्पष्ट रूपमा राख्न सक्नुपर्छ। हजुर, हस् त यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको राजनीति र विकासमा हामीले नेपाल र भारतको सम्बन्धलाई अझ बलियो बनाउनका लागि, सुदृढ बनाउनका लागि के गर्न सकिन्छ, 1950 को सन्धिलाई जुन असमान भनिएको छ यसलाई पुनरावलोकन गरिनुपर्छ भनेर यसको आवश्यकता महसुस भइरहँदा अब भारतीय बाँध र सीमा अतिक्रमणको समस्याले गर्दाखेरि पनि तराईका जुन भूभागहरू डुबानमा पर्ने गरेका छन्, अब यसको दीर्घकालीन समाधान के हुन सक्छ र एउटा स्वस्थ दुई मुलुक बीचको सम्बन्धलाई कसरी प्रगाढ बनाउन सकिन्छ भन्ने सम्बन्धमा आज हामीले परराष्ट्रविद हिरण्यलाल श्रेष्ठज्यूसँग कुराकानी गर्यौं। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।